यो चामल भएपछि के गर्ने हामीले माया? यो चामल भएपछि बिरयानी खाने हो। अब आज चाहिँ हामीले बिरयानी खाने भनेको। बिरयानीको लागि मासु त पुरै लास्टै डिप फ्रिजमा राखेको, लास्टै चिसो चिसो छ। हेलो, नमस्ते, सेवा सेवारो सबैजनालाई। मेरो फेरि पनि मेरो बिरयानीको रेसिपी लिएर आइसकेको छु भन्दा नमिल्ने। अब म चाहिँ बिरयानी बनाउन गइरहेको छु।
म आज बिरयानी खाने तर्खरमा छु।
के अरे?
आज म बिरयानीको स्वाद खाने तर्खरमा छु।
थाहा छैन बिरयानी कस्तो हुन्छ भनेर। नेपालको चामलमा चाहिँ बिरयानी एकदम हुन्थ्यो के अरे।
होइन, बबिताले बताएको थियो आज।
अब हेरौँ है यहाँ कस्तो हुन्छ भनेर। अब let's see, हेरौँ, सकेसम्म बनाउने, राम्रो बनाउने कोसिस गर्छु। अब त्यो एकदम के त्यो चामल देखेपछि चाहिँ बिरयानी नखाइकन हुँदैन।
बन्दै नभन्दा केमा पकाउने? केमा पकाउने?
म कुकरमा बनाउने, पख न, त्यस उगा भन्न ल्याउ न। अनि त्यसपछि आज चाहिँ मैले मेरो मायालाई बिरयानी बनाएर खुवाउन लागिरहेको छु होइन। कतिको एक्साइटेड छौ त नि?
अब खान दिएपछि थाहा होला।
खाना दिएपछि थाहा होला भन्दै क्या नै। अब ठिकै छ। अब यो चाहिँ लास्टै तातो छ, ए चिसो छ, आचुइ देस्ने। अब त्यही भएर चाहिँ यसमा चाहिँ तातो पानी लगाएर अब प्याज काटेर भ्याइसक्यो। अब चट्टसँगले यो मासु छ नि, यो मासु चाहिँ अझै चिसै भइरहेछ कि अझ पनि उ भएको छैन,
बाबु, के खाएर आएको नि स्कुलमा आज?
मासु नै छुट्टिँदैन कि यस्तो भए।
भुजा र के? भुजा र के खाए?
तातो छ।
आमाको मोबाइल।
अब प्याज काटेर भ्याइसकेपछि बाँकी भात हल्का रातो भइन्जेलसम्म चलाउँ। अनि त्यसपछि हेर्दै जाऊँ के के हुन्छ। मासु चाहिँ यहाँ छ 4 पिस, 2 पिस मायालाई, 2 पिस मलाई। त्यसपछि खुर्सानी हेर्नुहोस्, रातो खुर्सानी। त्यसपछि यो पाक्दैछ यहाँ नजिक, यसलाई हल्का रातो भइन्जेलसम्म यसलाई बनाउने हो। खासमा मैले अस्ति नै पनि उसलाई बनाएर उसको बर्थडेको बेलाको भ्लग हेर्नुभएको छ भने तपाईँहरूले देख्नुभएको होला, मैले त्यति बेला पनि उसलाई बिरयानी बनाएर खुवाउँछु भनेर बिरयानी त खुवाएको, तर यहाँ जापानको भात चाहिँ अलिक स्टिकी हुन्छ, एकदमै एकदमै मतलब नेपालमा जस्तो पुरै फरफर हुँदैन। अनि त्यही भएर चाहिँ त्यो बिरयानी खासै राम्रो भएको थिएन। अनि फेरि बनाउँदैछु मैले, अब चाहिँ राम्रो बनाएर खुवाउने कोसिस गर्छु, हेर्दै गर्नु होला। बिरयानीको लागि मासु चाहिँ लगभग लगभग रेडी भइसक्यो, यस्तो छ। यो मासु त यत्तिकै नै खाउँ जस्तो भइसकेको छ। अब यसलाई चाहिँ चट्टसँगले अब यसरी यसरी चलाइन्छ, यसरी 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 चलाइन्छ। त्यसपछि चट्टसँगले होइन हामीले चाहिँ अब भइसक्यो। चट्ट अब यो चामल लगाइन्छ यहाँ। चामल लगाइसकेपछि चाहिँ हामीले यसरी चलाइन्छ, यसलाई एकचोटि यसरी फनफन घुमाएर चलाइन्छ। चलाउँदाखेरि पोखिन नि सक्छ फेरि। चट्टसँगले यसरी पानी चाहिँ आफ्नो के भन्छ आवश्यकता अनुसार, यहाँ आफ्नो आवश्यकता अनुसार पानी चाहिँ लगाइन्छ। अनि त्यसपछि आएर यो चामल अलिकति, यो चामल पनि यसरी झारिन्छ, यसरी। यहाँ चामल अड्किनु भएको छ। अब त्यसपछि यो चामल चाहिँ लगभग लगभग भइसक्यो। थाहा छैन मलाई यो आज कस्तो मेरो बिरयानी बन्छ भनेर। खासमा यसलाई बिरयानी नै चाहिँ नभनौँ, यसलाई चाहिँ खासमा यो चट्टसँगले अल्छीको खाना भनौँ न। अल्छीको खाना भन्नाले के हो भनेर फेरि भन्नुहुन्छ होला। अल्छीको खाना, यसलाई बिरयानी नै नभनौँ, यसलाई अल्छीको खाना भनौँ न। किनभनेदेखि अब भात दाल तरकारी छुट्टा छुट्टै बनाउनु भन्दा हाम्रो चाहिँ यस्तो छ यहाँ नजिक यो बेसार चिया हाम्रो मायाले कहिलेकाहीँ खाइसिन्छ। अनि यो मसला नुन चिनी त्यो के भन्छ त्यस्तै त्यस्तै। अनि यस्तो भइगयो। अनि हाम्रो सामानहरू चाहिँ खासै अब राखेर एकदमै सजाएर राख्ने तरिकाको सामानहरू चाहिँ छैन। अब यसलाई किन मैले अल्छी खाना भनेको भनेदेखि यो चाहिँ मैले नेपालमा हुँदा पनि यसलाई अल्छी पानाले एकै ठाउँ यसरी नै पकाउँथेँ के, एकै ठाउँ यसरी नै पकाउँथेँ। अनि एकै ठाउँ पकाइसकेपछि यसलाई मासुलाई यो मासु छुट्टै, अनि त्यसपछि तरकारी छुट्टै, अनि उता फेरि अर्को आएर दाल छुट्टै भात छुट्टै पकाउनु परेन। एकैचोटि उठ्यो कुकरमा ड्याङडुङ ड्याङडुङ, एकैचोटि एकै ठाउँमा सबै ड्याङडुङ पारेर सिटी हानिदियो, सक्यो। बिरयानी पनि भयो, मासु भात पनि एकै ठाउँ भयो। त्यही भएर मैले चाहिँ यसको नाम बिरयानी राखेको, नभए एकदम स्पेसल बिरयानी चाहिँ नभनौँ है यसलाई। यो अल्छे बिरयानी, अल्छीले पकाएर खाने चिज। दिनमा एकचोटि पकाउँछु, त्यो पनि यसरी महिना दिनमा यसरी पकाउँछु, त्यो पनि यसरी, नभए सधैँ मायाले पकाउँछन्। म चाहिँ फेरि के गर्छ भनेर सोध्छ होला, मैले चाहिँ फेरि घरहरू साफ गर्छु नि, फेरि खतरा सफा गरिदिन्छु।
त्यही राम्रो भयो नि त, पठाइदिएको
अनि यो अन्डा चाहिँ लास्टै मिठो हुन्छ। अब म कहिले गएर खान्छु थाहा छैन। दुईवटा कार्टुन पठाइदिएको थियो, दुईवटा कार्टुनमा एउटाको अलिअलि बाँडेर भ्याइयो साथीहरूसँग सेयर गऱ्यो। अब एउटा चाहिँ हप्तामा एउटा खाने कि महिनामा एउटा खाएर भ्याउने, आँखाले एकछिन बस्दैन, त्यो हप्ता र महिनामा। यो चाहिँ पाक्न राख्दैछु 4 नम्बरमा।
कति गरम गरम।
जापानमा यस्तो कुकर पड्केको आवाज सुन्यो भने हामीले निकालिदिन्छ। सो that बन्द गरौँ, पाकी पनि सक्यो। बिरयानी त खतरा भयो त, कस्तो लाग्दैछ माया तिमीलाई?
थाल लिएर जान
अब हेर्दा त साह्रै
के थाल
नै मिठो होला जस्तो छ, तर थाहा छैन खाएपछि कस्तो हुन्छ। यो लिएर जानु ल। ऐला रे ऐला, बसेर खाम अब कस्तो हुँदो रहेछ। त्यो हेर्दाखेरि त ए त्यो ओछ्याउनु नि है।
यो ओछ्याउनु होला न, ओछ्याउनु के हो बिर्सिदिने।
लिएर आऊ लिएर आऊ। अब चटनी सटनी तरकारी सरकारी गोली मारो। मैले अघि नै भनिसकेको छु यो भनेको अल्छीको खाना हो भनेर। चट्टसँगले अब टेबल यतातिर बनाइसक्यो, आज हामीले चेन्ज गऱ्यौँ टेबल यतातिर, त्यही भएर। ल पस्क न पस्क न पस्क न पस्क, म यहाँ भिडियो बनाउँदैछु।
यो ठहर हुनु नि त्यहाँ भयो।
यसलाई ठड्याउँ है। काँचो त छैन होला नि? काँचो छैन? म त काँचो जस्तो जस्तो देख्छु त माया, काँचो काँचो जस्तो देख्छु त म त। तल डढेछ, तल डढिसकेछन्।
पानी थोरै भयो, अलिक थोरै भयो त पानी अझ
यी तल डढिसकेछ। जहिले यस्तै हुन्छ, पहिलाको भिडियो नि हेर्नुभएको छ भने थाहा होला कि यस्तै हुन्छ भनेर। पहिला चाखौँ है।
मिठो भयो भयो कि।
तुम भी खाओ न।
अझ यसमा ऊ हाल्नु बिर्सेछ है, केराउको गेडा।
के?
अरूलाई बिल्नु भएन, बिल्नु भएन अरूलाई।
छैन छैन, जबरजस्ती कमेन्ट हान न, जबरजस्ती मेरो तारिफ गर न माया, जबरजस्ती।
मिठो भयो। नेपालको आज आउने दिनै
चट्टसँग यसरी खाइन्छ हामीले चाहिँ होइन। अब यो खासमा बिरयानी बनाउन पनि बिर्सेँ क्या हो, 2 महिनामै बिर्सेँ मैले बिरयानी बनाउन। कस्तो मिठो बन्थ्यो।
मिठो भयो।
को भयो,
पानी अलिक थोरै कम भएको क्या नि।
पानी थोरै कम भयो।
मायाले मिठो छ भनिदिएपछि म यत्तिकै भक्क। यो स्ट्यान्ड पनि आज आएको है, त्यही भएर सजिलो भएको। नभए त यसरी खाएको खाना मतलब यसरी बनाउनै मिल्दैन थियो। जापान आएर यो पत्रक छ नि, पत्रक जोत्न पनि एकदम ढुकढुन्ती गर्नुपर्छ। आज हामीले पानी पनि तताएन कि हो, म त आफैलाई मन परेछ। किन नुन कडा हो?
एक साल नआएको पछि त आयो।
खासमा म के भन्छु भने जापानको चामल यस्तो फरर कस्तो मोबाइलको नि कस्तो भिडियो, मोबाइल मेरो आइफोन साह्रै बिग्रिसकेको छ नि हौ। यो कालो कालो देख्नुहुन्छ नि, यो सबै फेरि प्याज डढेको है फेरि, हो कि भन त। अनि तल तल चाहिँ डढ्न भ्याइसक्नु भएको रहेछ उहाँहरूलाई साह्रै गाह्रो भइसकेको छ पानी नभएर।
हामी त मासु पकाएर खाएकै नि, खाइ डढ्छ।
कुन
अहिले
हामीले चाहिँ सकिसक्यौँ, भात छैनौँ। यहाँनिर दुईवटा खुट्टाको लडिरहेछ, उहाँ एउटा खुट्टा लड्दैछ, एउटा खुट्टा लडाउँदै होइसिन्छ। के भन्छ गहिरो है यो थाल चाहिँ फेरि लास्टै गहिरो छ।
मेरोभन्दा धेरै जान्छ त्यहाँ।
त्यही भएर म यत्तिकै मोटो होइन नि, म खासमा यत्तिकै मोटो होइन नि। थाल हेरेर कुरा गरौँ न, थाल हेरेर। यो थालले भन्छ क्या। अब कति धेरै खान्छु भने त यहाँबाट थाहा हुन्छ, साथीले सकिसक्यो मैले। अनि अर्कोचोटि फेरि बिरयानी बनाऊँ कि नबनाउँ?
बनाउने हो अब अर्को शनिबार
यो अर्को शनिबार, आज के बार हो?
बुधबार
यो आउने शनिबार। ओके, अब बबिताले त फेरि काम पाउँदैन त, ताल परे अरू तरकारी पनि यसरी नै बनाउँछ त।
भोलि।
यसलाई खासमा बिरयानी भन्दैन नि पबी, अल्छी खाना भन्छ।
ए
अल्छीले बनाउने खाना क्या।
एकै ठाउँमा भएर
यो अल्छीले बनाउने खाना चाहिँ यस्तो हुन्छ खासमा। यो सबै के भन्छ क्रेडिट चाहिँ हाम्रो दाइलाई जान्छ, किन भन्दाखेरि यो चामल नपठाएको भए बिरयानी खाने मुड पनि आउँदैन थियो होइन।
खानै कहाँ
यो चामल नभएको भए बिरयानी खाने मुड पनि आउँदैन थियो। त्यही भएर specially thank you so much. अनि आज फेरि नेपालकै याद फेरि आयो फेरि। मैले यसै बनाएर खान्थेँ, सेम टेस्ट छ, अलिकति अझ फरक छ, अझ के पुगेन के पुगेन जस्तो चाहिँ छ। अब खै के पुगेन थाहा छैन, तर के पुगेन जस्तो चाहिँ छ। दुईवटा हड्डी मात्रै छ मेरो यहाँ अब। अनि त्यो भित्र सबै डढ्यो होला है, खै मस्काउन नि गाह्रो भएको होला। अब के गर्नुपर्छ भनेदेखि यो टोइलेट पेपर
बबीको दही निकाल्नु रहेछ।
है, ओके। अब खाएर मात्रै त हुँदैन होइन, सफा पनि गर्न पर्यो। What is this? What is this? This is gomi. Gomi gomi gomi. हेर्नुहोस् गोमी, यहाँ नजिक यो प्लास्टिकको गोमी छुट्टै, यो कागजहरू, यो जल्ने चिज, यो प्लास्टिकहरू, अनि त्यसपछि यो रिसाइकल भयो। यता भित्र चाहिँ बोतलहरू छ। अब यो पेपर पनि ऊ त्यसैमा लाउने हो। हुन्छ बिहान बेलुका सुतिरहेको हुन्छ, अनि सोमबारको दिन गएर फाल्न पर्छ। त्यो पनि मैले त खै केही पनि खासै फालेको त छैन, एक दिन के कसो लगेर फालेको, यत्रो ठुलो कुरा गऱ्यो भन्ला यिनले फेरि होइन। अब म गए पनि साथी गए पनि उसलाई पनि त निन्द्रा डिस्टर्बै हुने हो नि त। त्यही भन्न खोजेको मात्रै हो मैले खासमा।
हुन त केही होइन अरू। अब यहाँ हामी पहिला सुरुमा आउँदाखेरि यस्तो केही पनि थिएन, पहेँलो सहेँलो केही थिएन, सेतो थियो पुरै। अहिले हामी आएर नेपाली हो नि त, नेपालीले देखाइहाल्छ आफ्नो, नेपालीले आफ्नो रूप देखाइहाल्छ है।
दिन्छ।
अनि चान्स पायो भने नेपालीले यस्तो यस्तो पहेँलो पनि बनाइदिन्छ चान्सै पाएर हो।
चान्स पायो भने गर्छ नेपालीले।
यताकोले बेसार खान्न, हामीले बेसार मरिन्जेल भोलि पर्सिसम्मै त्यो छाद्दा पनि खकारमा पनि त्यही के भन्छ, ऊ के भन्छ बेसारै हुने आउने तरिकाले नै खाइन्छ हामीले चाहिँ। त्यही भएर चाहिँ सबै यस्तो सेतो सेतो चिजहरूमा सबै लागेछ। अनि अब घरबेटीले आएर बेला बेलामा हेर्छन्, अवलोकन गर्छन्, त्यति बेलामा चाहिँ अब चिली च्याट्ट पार्न पर्छ।
जाँदै गर्नु है।
यो पनि देखाइदियो। यहाँ नजिक चना छ, चना छ, चना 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 लगेर फ्रिजमा राख्नु पर्छ। हाम्रो फ्रिजमा फेरि ओ my God नेस, ओ हो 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 हो, के हो यो? हाम्रो फ्रिजमा त ढकमक्क फुल फुलेको त माया। अब कहाँ चाहिँ राख्ने मैले यो?
मिल्दैन नि तपाईँ।
बाहिर राख्नु है। किम्चीलाई यहाँ राखिदिउँ, जौलाई यहाँ राखौँ यसरी। सक्यो आजको रमझम यतिमै सक्यो है हो माया।
यतिमै सीमित हो क्या।
अब आजको यो भिडियो यतिमै सीमित गरिदिउँ। अनि त्यसपछि आजको यो भिडियो मैले यहीँ इन्ड गर्न चाहेँ। अब जे जस्तो छ, मैले जे जस्तो जाने जे होइन त्यही मैले भिडियो चाहिँ मैले लगाएको छु। अनि सबैजनाले मेरो भिडियो हेरेर चाहिँ माया गरिदिनु होला, अझ माया गरिदिनु होला। मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। त्यस्तो खासै भिडियो त आज पनि केही पनि लगाएको छैन, तर हल्का अपडेट चाहिँ अब यो नेपालबाट लिएर आएको चामल यहाँ पनि पाउँथ्यो, नपाउने होइन, यहाँ पनि पाउँथ्यो, तर अलिकति महँगो पर्थ्यो। अनि सामान नेपालबाट लिएर आएको बेलामा चाहिँ यो चामल पनि लिएर आएको मात्रै हो, अरू केही पनि होइन। फेरि ए त्यहाँ चाहिँ पाउँदैन भन्न, जापानमा चाहिँ पाउँदैन भन्ने भन्छ, हलाल पसलमा पाउँछ पाउन त, तर त्यही हो, अब त्रिपलै डबल त्रिपलै पर्छ। जुन नेपालमा पाउँछ त्योभन्दा डबल त्रिपल पर्न जान्छ। पाउन त पाउँछ चामल, नपाउने होइन। यहाँ केही सामान पनि खोजेर नपाउने भन्ने हुँदैन। तर कुरा कहाँ आयो भनेदेखि नेपालबाट सामान पठाउँदाखेरि यो सामान पनि त्यसैमा एड भएर चाहिँ पठाइदिनु भएको हो दाइले, अरू केही होइन। अनि फेरि पनि भन्छु म, specially thank you so much. अब कति ठाउँमा अब कुरियर हाउसमा खोज्दा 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 बल्ल बल्ल यो चाहिँ यो कुरियर हाउसमाबाट चाहिँ फिक्स गरेर सामान पठाइदियो। सुरक्षित तरिकाले सामान आयो, सबै सामान मेरो चाहिँ आइसकेको छ। अब सबै सामान चाहिँ आइसकेको छ। अनि अब अझै खानेकुराहरू अझै छ बाँकी नै, त्यसलाई पनि बिस्तारै बिस्तारै उपभोग गर्दै जान्छौँ। अनि पहिला सुरुमा चाहिँ चामलदेखि सुरु गऱ्यौँ। चामलबाट चाहिँ आज हामीले अब नेपालमा पनि मैले बनाइराखेँ। अब बिरयानी नभनौँ यसलाई, मैले अघि नै भनिसकेँ, अगाडिको भिडियोमा भनिसकेको छु, मैले यसलाई भन्छु अल्छी खाना। यो अल्छी खाना चाहिँ किन भनिन्छ भनेदेखि छिटो चाँडो छरितो होइन, एकदमै बन्ने भएकोले चाहिँ। अनि यसमा अब दाल पनि बनाउनु परेन, भात पनि बनाउनु परेन, चटनी पनि बनाउनु परेन, केही पनि बनाउनु परेन। सिर्फ यो सबै कुरा त्यही लगाइसकेपछि ढ्यान्टा पारेर खाने हो। अनि त्यही भएर चाहिँ यसलाई भन्छ अल्छी खाना, नो बिरयानी। ओके, आज त्यही भएर यति भन्दै म यो भिडियो चाहिँ क्लोज गर्न चाहेँ। हस् त, फेरि पनि अर्को भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बाई बाई।